सबैलाई नमस्कार। परिचयबाटै सुरुवात गर्न चाहन्छु म।
परिचय।
मेरो नाम राजकुमार थने, घर काउसुली 14 डन्डा पर्छ, यो बजारभन्दा थोरै तल। र अब अहिले हामीले यो नवीनतम युगमा प्रवेश गरिसकेपछि यो 21औँ शताब्दीमा कम्प्युटर नजानिकन त केही पनि हुँदैन। त्यसमा पनि थप अहिलेको नयाँ यो टाइममा, लेटेस्ट टाइममा सुरुवात भएको कुराहरू हामीले सिकेका छौँ यहाँ। र यो 3 दिन, आज तेस्रो दिन हो, यो 2.5 दिनमा हामीले धेरै कुराहरू सिक्यौँ। र यहाँ आउने यो नास्टको सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्ग्रहालयको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। हामीले सुरुको दिनमा 22 गते नोटबुक एलएमबाट यहाँको वरिपरिको यो होमस्टे लगायत नवलपुरभरिको पर्यटकीय स्थलहरूको बारेमा पनि त्यसबाट जानकारी लियौँ। र सँगसँगै हामीले एउटा टपिकमा नोटबुक एलएमबाट चाहिँ धेरै कुराहरू त्यसको सोर्सेस मार्फत, लिमिटेड सोर्सेस मार्फत चाहिँ धेरै कुराहरू जानकारी प्राप्त गर्न सकिने रहेछ भन्ने कुरा सिक्यौँ। र हामीले गामा डिजाइन एआईबाट प्रेजेन्टेसन बनाउने जुन पहिला लेन्दी प्रोसेस हुन्थ्यो त्यो अहिले 2 मिनटमा चाहिँ 15देखि 30वटा स्लाइडसम्म 2 मिनटमा बन्ने खालको हामीले त्यो एउटा गामा डिजाइन पनि सिक्यौँ। र पहिलो दिनकै तेस्रो टपिकको रूपमा चाहिँ हामीले क्यानभा डिजाइन पनि सिक्यौँ। र हामीले यो विभिन्न अकेजनहरूमा ह्याप्पी बर्थडे होस्, ह्याप्पी एनिभर्सरी होस्, ह्याप्पी दसैँ, ह्याप्पी दीपावली, यस्ता जुन डिजाइनहरू फेसबुकहरूमा आउँछ नि त्यो कहाँबाट आउँछ भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ। र त्यहाँ डिजाइन पनि पाइने र सँगसँगै त्यही टेम्प्लेटहरूलाई युज गरेर हामीले त्यसलाई मोडिफाई गर्न सकिने, आफ्नै चाहेको अनुसार नाम चेन्ज गर्न सकिने, फोटो चेन्ज गर्न सकिने र सँगसँगै आफ्नो करिकुलम भिटा, यो व्यक्तिगत विवरण हुन्छ, जब खान जाँदा, जब स्विच गर्दा जुन त्यो सिभी हुन्छ हाम्रो व्यक्तिगत विवरण, त्यो बनाउनु पनि त्यसबाटै गर्न सकिने कुरा भयो। तिनवटा कुरा हामीले विशेष गरी पहिलो दिनमा सिक्यौँ। र दोस्रो दिनमा हामीले गुगल फर्महरू बनाउने र अहिले जल्दो बल्दो अवस्था छ जहाँ पनि जुनसुकै पसलमा होस् या कुनै कार्यक्रम हुँदै गर्दा होस् त्यहाँ क्युआर देख्नुहुन्छ तपाईँहरूले। अहिलेको यो क्युआर हो, यो यहाँबाट स्क्यान गरिसकेपछि विभिन्न इन्फर्मेसनहरू पाइन्छ अथवा त्यो एमाउन्ट ट्रान्सफर गर्दा त्यो सजिलो हुन्छ। इभन हामीले पर्सनल कुराहरू फेसबुकको एउटा क्युआर बनाउन सिक्यौँ। हाम्रो कुनै एउटा मध्यबिन्दु मल्टिपल क्याम्पस होस् अथवा नजिकमा रहेको यो जनता मावि शहीद नगरको एउटा क्युआर बनाउन सकियोस्, त्यो अनुसारको कुराहरू पनि हामीले अहिलेको नयाँ नयाँ प्रविधिको कुरा चाहिँ एकदमै सिक्ने अवसर पायौँ। र हामी सङ्ख्याको हिसाबले 22जना थियौँ र त्यो लिमिटेड सिट पनि थियो र तपाईँहरूलाई जानकारी पनि भइसकेको छ। हामी बसभित्रै सबै त्यहाँ व्यवस्था थियो, बसभित्रै त्यो अनुसारको 22जना अट्ने भएर 22जना लिमिटेड सिट भएर हामीले 22जना मात्रै सिक्ने अवसर पाइयो। र यो ट्रेनिङलाई चाहिँ अझै थप गर्न सकियो भने अरू विद्यार्थी यस समूहकाहरूलाई अझै राम्रो हुन्छ। र यो अब रिमोट एरियामा पनि जान सकिने भयो, यो मोबाइल भइसकेपछि जहाँ पनि लान मिल्यो। र देशका युवाहरूलाई, त्यसभित्रका युवाहरूलाई यो गाडीलाई लगेर जता पनि यो नयाँ नयाँ ट्रेनिङहरू दिन सकियो भने सबै राम्रो हुनेछ। र यो समग्रमा यो ट्रेनिङ निकै राम्रो रह्यो मेरो व्यक्तिगत तर्फबाट पनि। र केही नयाँ कुराहरू सँगसँगै अब अलिअलि सुनेका कुराहरू अहिले एकदमै चलेको जेमिनी भयो, च्याट जिपिटी भयो, हामीले पहिला जे खोज्दा पनि गुगल भन्थ्यौँ, अहिले त नयाँ नयाँ आइसक्यो। त्यो सँगसँगै अझै नयाँ नयाँ कुराहरू पनि आइसकेका रहेछन्, त्यसलाई कसरी युज गर्ने भन्ने कुरा हामीले सिक्यौँ। त्यसप्रति म एकदमै आभारी पनि छु। र यो बसाइको हिसाबले राष्ट्रिय थारू सङ्ग्रहालयले यो आयोजना गरिदियो र सबै यो हामी परीक्षार्थीहरूको तर्फबाट पनि हिजो कुरा चल्दै थियो, तपाईँ अब त्यहाँ त्यही अनुसारको धन्यवाद दिनु होला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो साथीहरूले। र सरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एकदमै एकदमै फ्रेन्डली तरिकाले सरहरूले, विशेष गरी एआई सिकाउने सरहरूले धेरै सेसनहरू लिनुभयो। र सँगसँगै हामीले यो ट्रेनिङ लिएर मात्र भएन, यसलाई प्रोफेसनल हिसाबले बनाउनुपर्छ। सुरुको दिन हामीले नलेजहरू सिक्यौँ, कसरी गर्ने के गर्ने, र अर्को दिन हामीले डिजिटल मार्केटिङ पनि सिक्यौँ। डिजिटल मार्केटिङमा चाहिँ लर्न भन्ने कुरा भयो, सिक्ने कुरा भयो, र त्यसलाई अर्नतिर यो कमाउनतिर कसरी लाग्नुपर्छ भन्ने कुरा, कसैलाई हामीले सिभी बनाइदिन्छु, यति पैसामा सिभी बनाइदिन्छु, ल बाहिर 1000 रुपियाँ लाग्छ भने हामीले 500मा बनाइदिन्छौँ, त्यो कुरा भयो। कुनै म एउटा डिजाइन गरिदिन्छु भन्ने कुरा भयो। हामीले चाहिँ त्यसलाई आफ्नो जीविकोपार्जन, आफू सेल्फ डिपेन्डेन्ट हुनको लागि पनि यो ट्रेनिङलाई चाहिँ आधार बनाउन सक्छौँ। र म धेरै नै धन्यवाद दिन चाहन्छु सबैलाई। यति कुरा भन्न चाहन्छु। हस्, धन्यवाद।
तयार हुनुहोला। लक्ष्मी महर्जन आउनुहोला।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ लक्ष्मी महतो, मेरो ठेगाना मध्यबिन्दु 1 र हाल कार्यरत म यहाँ जनता 2 शहीद नगरमा शिक्षिका। त्यसै गरी यो ट्रेनिङ लिन पाउँदाखेरि training on the capacity building and the cutting editing something होइन, डिजिटल अब हामीले अब ट्रेनिङ पाएका छौँ। एकदमै भाग्यशाली ठान्छु म यो ट्रेनिङ पाएको बापत। र अब थोरै चाहिँ नर्भस फिल भइरहेछ है। मभन्दा धेरै ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ यहाँ चाहिँ।
केही नजानेका छन् तपाईँ।
हस् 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 हस्, होइन,
शिक्षिका भएर यसरी नर्भस हुन्छ। अब हामी त स्टुडेन्ट, you're teacher.
okay Okay. So आज हामी यहाँ किन छौँ त खासमा? ल किन छौँ? मेरो क्वेसन किन छौँ?
हामी
किनभने आजभोलि मैले भनिसकेँ अनि सरहरूले पनि धेरै भनिसक्नुभयो। किन छौँ त आज हामी यहाँ खासमा? सिक्नलाई। हामीले सबैजनाले एउटा कुरा, मेन कुरा के चलाउँछौँ त? डिजिटल टेक्नोलोजीहरू युज गरिरहेको छौँ होइन त? डिजिटल टेक्नोलोजी युज गरिरहेको छौँ हामी। डेली फेसबुक चलाएन भने हाम्रो भात पच्दैन, टिकटक हेऱ्यो भने भात पच्दैन हाम्रो, हो पक्का हो नि। सबैको फोनमा टिकटक छ, फेसबुक छ, सबै कुरा के भइरहेको छ त आजभोलि टेक्नोलोजीतिर गइरहेको छ। अब यसमा चाहिँ how to get secure होइन, उहाँ सरहरूले हामीलाई चाहिँ के गर्नुभएको छ त, प्रोभाइड गर्नुभएको छ। अनि के के प्रब्लमहरू आउँछ, यसलाई कसरी फेस गर्ने, कसरी हामीले सोल्युसन गर्ने, कसरी हामीले यसलाई न्यूनीकरण गर्न सकिन्छ होइन, यिनीहरू यथावत थुप्रै कुराहरू हामीलाई सिकाउनु भयो र त्यसको लागि धेरै म आभारी छु होइन। जस्तै हामीले अब मैले धेरै कुरा भन्न चाहिनँ, जस्तै अब राजकुमार सरले भनेर गइसक्नु भएको छ, एलएम नोटबुक एलएम होइन, गामा, क्यानभा, कोसेरा, fiverr.com होइन, जब्स नेपाल, युपी वर्ल्ड्स अनि एनालाइजिङ, डाटा एनालाइजिङ सरहरूले प्रोभाइड गर्नुभयो। ह्याङ्गिङ फिसिङ कसरी हुन्छ हामीलाई, जस्तै अब हाम्रो एकाउन्टहरू अस्ति भर्खरै मैसित भएको घटना है, मेरो फेसबुक अकाउन्ट के भयो त, ह्याक भयो। त्यो अब मैले मेरो सेक्योर राखेको छु, पासवर्ड राखेको छु मेरो होइन। अनि त्यसपछि मान्छेहरू अब मेरो अब फेसबुक कसरी खोलिन्छ भन्दाखेरि आफ्नो पर्सनल नम्बर राखिन्छ, अनि त्यसपछि आफ्नो गुगल एकाउन्ट राखिन्छ होइन नर्मल्ली। त्यसपछि के भयो त, म राम्ररी चलाएर सुतेँ घटना है। अनि त्यसपछि बिहान हेर्छु त कति धेरै नोटिफिकेसन आउँछ गुगलमा। ओहो, मलाई डर लाग्यो, मैले केही पनि गरेको छैन है, वाइ किन आयो मेरो यो गुगलमा यति धेरै नोटिफिकेसन? सो चेक गरेँ, चेक गर्दाखेरि त्यहाँ चाहिँ एउटा नम्बर आएको रहेछ, जस्ट ह्याक भएको रहेछ कि मेरो आइडी चाहिँ होइन। अनि मैले गएर अनि त्यो नम्बरहरू अब खोज्नु पऱ्यो, त्यो कहाँको नम्बर हो, नेपालको नम्बर भएको भए त 977 समथिङ कोडहरू आउँछ होइन। त्यो कोडहरू चाहिँ थिएन त्यसमा, त्यो नम्बर थोरै नम्बर डिजिटमा थियो, समथिङ 7 to 8 नम्बरहरू थियो। त्यो नम्बर चाहिँ भियतनामको रहेछ है, भियतनामबाट मेरो आइडी ह्याक गर्न खोजेको रहेछन्। सो अब टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो, भियतनामको मान्छेलाई नेपालको भाषा आउनुपर्ने जरुरी छैन नि त होइन। उसले त के गर्न सक्छ, ल मलाई चाहिएको कुराहरू जस्तै मलाई अब भियतनामको ल्याङ्ग्वेज बोल्नु छ भने मलाई सिक्नुपर्ने, क्लास लिनुपर्ने छैन नि त। Just go to AI and search there, अनि उसले के गर्न सक्छ त, कन्भर्ट गरेर उता पठाइदिन सक्छ। त्यस्तै गरेर हाम्रो सरहरूको, हाम्रो अर्गनाइजेसनमा सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, 3-4 जनाको त्यस्तै नै भयो कि। जस्तै अब फेसबुक ह्याक हुने अनि पैसा माग्ने, यता क्युआर सेन्ड गर्ने, उता गर्ने, ए म यता छु होइन, मलाई चाहिँ यस्तो पैसा चाहियो, ल तुरुन्तै पठाइदियो। अब हेल्पफुल त हुन पऱ्यो नि होइन, हेल्पफुल जो पनि हेल्पफुल नै मान्छेहरू इन्डिकेटेड हुन्छन् फेसबुकमा, आफ्नो फ्रेन्डहरू हुन्छ। अनि सो अलिकति तिनीहरूको कन्भर्सेसन हेर्ने, अनि त्यसपछि क्युआरहरू पठाउने, अनि त्यसपछि पैसाहरू शोषण गर्ने खालको कुराहरू भइरहेको। मेरो पनि मैले के गरेँ भन्दाखेरि एकदमै डर लाग्यो मलाई। अनि त्यसपछि मेरो क्लास यहाँ 10देखि स्टार्ट हुन्छ होइन, अनि म आएँ, एउटा मेरो मोबाइल सम्बन्धित काम गर्ने टेक्नोलोजिकल्ली एउटा फ्रेन्ड छ यहाँ, मोबाइल पसल छ उहाँको चाहिँ। अनि छिटो छिटो आयो बिहान, खाना पनि नखाइकन, यति हतार लागिरहेको छ, हो के हुन्छ कि
है।
यो स्टोरी भन्छु, केही हुन्छ कि होइन। जस्ट यो मेरो लाइफमा मात्र होइन कि सबैको यहाँ भएको सबैको लाइफमा पनि घटना घट्न सक्छ कि यो इन्सिडेन्ट है। त्यही भएर मैले सेयर गरेको खासमा। अनि त्यसपछि मैले यहाँ आएर छिटो आएर साथी के भइरहेछ भनेर समथिङ हेरिदेऊ न यताउता भनेर भने, यसलाई केही पनि नगर तिमीले, डाइरेक्ट गएर just delete your photos all होइन। उसले मैले अनि सबै उसलाई ल्यापटपमा उसको चाहिँ पिसी थियो, मेरो चाहिँ थिएन, अनि उसमा लगइन गरेर फोटोहरू सबै डिलिट हान्न पठाएर अनि त्यसपछि जस्ट सरले भन्नुभएको अनुसार हामीले चाहिँ हाम्रो डेली लाइफमा के भइरहेछ, ओ म यहाँ गइरहेको छु, जस्ट भ्लग हुन्छ, कसैको के हुन्छ, फोटो हुन्छ, ओ म यहाँदेखि यहाँ गइरहेको हुन्छु छु, अब त्यहाँ चोरी लाग्न सक्छ भन्ने कुरा छ नि त। सेम एज लाइक अ त्यो इन्फर्मेसनहरू हामीले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ दिनु हुँदैन भन्ने कुरा हो। पर्सनल कुरा पर्सनलै राख्नुपर्छ। सो मैले धेरै पोस्टहरू गर्थेँ होइन, एज लाइक फेसबुकमा धेरै इङ्गेज थिएँ म। अनि त्यसपछि सबै फोटोहरू डिलिटहरू हानेर अनि त्यसपछि जसो तसो गरेर त्यो नम्बरलाई मैले डिलिट हानेँ। त्यसपछि मैले पासवर्ड यति लामो राखेँ, अनि समथिङ अब धेरै क्यारेक्टर ऊहरू हुन्छ नि, सिम्बल्सहरू हुन्छ, तिनीहरूलाई युज गरेर पासवर्ड चाहिँ स्ट्रङ राख्नु है। इफ तपाईँहरूको पासवर्ड चाहिँ सानो छ, सजिलो छ, बरु नोट गरेर राख्नु एउटा कपीमा होइन, एउटा डायरीमा। तपाईँहरूको फोनको नोट्समा छ, त्यो नोटमा पनि लेख्न सक्नुहुन्छ, तर त्यति धेरै सेक्योर चाहिँ हुँदैन है। प्लिज पासवर्ड चाहिँ एकदम धेरै सेक्योर राख्नुपर्छ है। तपाईँहरूले चाहिँ अब थरी थरीको सिम्बल्सहरू हुन्छ, त्यो युज गर्न सक्नुहुन्छ होइन। अब एआईको कुरा गर्नु पर्दाखेरि एआई जेनेरेटेड अब थरी थरीको एप्लिकेसनहरू आजभोलि मार्केटमा छ हो। अब मार्केटमा हामीले जस्ट हामीले केही गर्नु पर्दैन कि एसे लेख भनेर एउटा दियो भने एसे लेखेर दिन्छ हामीले। आजभोलिको बच्चाहरूले के गर्छ, एज लाइक म टिचर होइन, स्टुडेन्ट्सहरूले के गर्छ, उनीहरूले चाहिँ पुरा मजाले ल यसको एउटा एसे, एउटा यसको इन्फर्मेसन लेखेर आऊ भन्छन्। अनि के गर्छन् उनीहरूले, च्याट जिपिटी है, त्यो युज गर्छन्। आजभोलि जेमिनी छ, अब थुप्रै, अब मैले युज गरेको चाहिँ अब च्याट जिपिटी अनि जेमिनी थियो है। अरू अरू वेबसाइटहरू पनि छ, त्यो पनि युज गर्न सक्छन्। तर आजभोलि बच्चाहरू, इभन मेरो बहिनी छ कि सिक्स क्लासमा, सिक्स क्लासको बहिनी, त्यसलाई त्यो हामीले त अब रटी रटी पढी पढी मैले 79मा +2 क्लियर गरेको हो खासमा। अनि त्यतिखेरसम्म त हाम्रो त खासै त्यति धेरै टेक्नोलोजी बुवा मम्मीले पनि फोनहरू दिनुहुन्थेन के है। अनि त्यतिखेर ऊ थिएन, उनीहरूको त के भयो, ल सर्च गर्यो, त्यसपछि सार्यो।